यो बच्चा चाहिँ मरिसक्यो, यो त उतै मरिसक्यो हो, अनि यहाँ चाहिँ निलो पिलो परिसकेको छ, अनि कसरी ल्याउनु भयो भनेर उहाँ भित्र लिएर हल्का चेकजाँच गर्नुभयो, यो बच्चा मरिसकेको छ भन्दाखेरि त मलाई पनि अप्ठ्यारो लाग्यो।
धेक्यौ त, त्यो धेकियो त। अब बच्चा भुइँमा झऱ्यो, ऊ त आमा पनि आजभोलि लाजको कुरा छैन। आइमाईको हाम्रो कच्चो शरीरको केही पनि भर हुँदैन। भइदिए भए कस्तो हुने, बच्चा केही भइदिए भए कस्तो हुने।
माग मलाई त अहिले पऱ्यो, म त बच्चा फिर्ता पनि ल्याउन सक्दैन, म अब मरिसकेको बच्चा फिर्ता ल्याउन सक्दैन, किनकि मलाई जो जस्तो पीडा भएको छ त्यस्तो अरूलाई नपरोस् र अरूलाई नहोस् भनेर मैले यो माग।
ड्युटीमा बसेका हुन्छन् राति, यहाँ नाइट ड्युटी हुन्छ यिनीहरूको। बच्चा हामी उतैबाट के हामी के चुपुक्क भएर आउँछौँ, बाहिर को मान्छे आयो भनेर यिनले चनाको
यसमा साधन पुरा हुनु पर्यो भन।
साधन पनि छैन यसमा।
हुनु परेन।
साधन भएपछि मेरो बाबु बाजी पनि जाने थियो, साधन छैन
बच्चा भुइँमा झरिसकेपछि 25 मिनट भने कति मिनट
यहाँ छन्, टाउकामा बोकेर यहाँ ल्याउन्।
टाउका नि बोकेर यहाँ ल्याएका हौँ, केही सुविधा पाउली भनेर यहाँ टाउकामा बोकेर ल्याएका हौँ,
मेरो बाउ भनेपछि अहिले सबलाई सोध्नुहोस्, मेरो बाउ पनि यति हुन् कि अहिले सब मेरो बाउको गुणगान गाउँछन्।
यसरी ल्याएका हौँ।
भनेर भन्यो। 4 बजे चेक गर्छु भने ठिकै छ त भनेर हामी उ गऱ्यौँ। 4 बजेसम्म धेरै धेरै हुन लाग्यो। 3 बजे मैले भने हामीलाई टिकापुरको रिफर बनाइदिनु, हामी टिकापुर लिएर जान्छौँ भन्यौँ। तिनले भन्यो सब चिज नर्मल छ, म दिँदैन रिफर।
लिनु पर्दैन।
दर्शकबिन, मेरो पछाडिपट्टि रहेको भसनी नगरपालिका वडा नम्बर 5 स्थित रहेको लालबोझि स्वास्थ्य चौकी हो। यो स्वास्थ्य चौकीमा हिजो अस्ति मात्रै एकजना सुत्केरी महिलाले बच्चा जन्माइसकेभन्दा पछि नवजात शिशुको मृत्यु भएको छ। त्यो पनि यो अस्पतालमा कार्यरत डाक्टरको कारणले गर्दा। अस्पतालमा सुत्केरी व्यथा लागिसकेभन्दा पश्चात यहाँ उपचारका लागि ल्याइयो। यहाँ बच्चा सकुशल जन्मियो, तर बच्चा बिमारी छ कि हामी यो बच्चा यदि मा समस्या छ भने हामी अन्य अस्पतालमा रिफर गरिदिनुहोस् भन्दा पनि यो अस्पतालमा कार्यरत केही कर्मचारीहरूले बच्चा सकुशल छ हामी रिफर दिँदैनौँ भन्ने जिद्दीका कारण अहिले चाहिँ एकजना नाबालक शिशुले ज्यान गुमाउनु परेको गुनासो लिँदै अहिले भसनी नगरपालिका वडा नम्बर 5 लालबोझीका थुप्रै।
मेरो चाहिँ मैले 11 बजे चाहिँ यहाँ ल्याएर आएको थिएँ, मैले हस्पिटलमा व्यथा लागेर 11 बजे चाहिँ ल्याएर आएको थिएँ।
हजुर,
मेरो चाहिँ 5:30 बजे बच्चा भयो। अनि मैले कमसेकम यहाँदेखि धनगढी मैले कमसेकम 35 मिनट 40 मिनटमा मैले धनगढी पहुँचाएँ। यहाँबाट बच्चाले गु खाइसकेको छ, यहाँबाट लिएर जानु भनेर भने। त्यसपछि चाहिँ मैले यहाँदेखि 35 मिनट बजा उहाँ पहुँचेपछि उसले चाहिँ ल यो बच्चा चाहिँ मरिसक्यो, यो त उतै मरिसक्यो हो, अनि यहाँ चाहिँ निलो पिलो परिसकेको छ, अनि कसरी ल्याउनु भयो भनेर उहाँ भित्र लिएर हल्का चेकजाँच गर्नुभयो, यो बच्चा मरिसकेको छ भन्दाखेरि त मलाई पनि अप्ठ्यारो लाग्यो। 3 किलाको बच्चा, मेरो 3 किलाको बच्चा यहाँ यस्तो गरिदियो, पुरा यहाँभन्दा पहिला चाहिँ हेल्दी छ, यो राम्रो छ, 3 किलाको छ यो भनेर उ गरे। बच्चा
कति घन्टा चाहिँ बच्चा जन्मिसकेपछि कति घन्टा अस्पतालमा राखेको यहाँ?
यहाँ चाहिँ आधा घन्टाभन्दा बढी राख्यो होला, कम राखेन, कम राखेनन्
अनि तपाईँहरूले चाहिँ अन्य अस्पतालमा हामीलाई रिफर दिनुहोस् बच्चालाई समस्या छ भन्दा के भन्यो?
भने हो। हामीले चाहिँ लिन रिपोर्ट दिन मिल्दैन, तपाईँ चाहिँ आफ्नो जिम्मेवारीमा लिन सक्छौँ भने लिएर जानुहोस् भनेर भनिदिए हुन्
तपाईँ चाहिँ बच्चाको बुवा, के छ माग, के छ तपाईँको?
बुवा। म माग मलाई त अहिले पऱ्यो, म त बच्चा फिर्ता पनि ल्याउन सक्दैन, म अब मरिसकेको बच्चा फिर्ता ल्याउन सक्दैन, किनकि मलाई जो जस्तो पीडा भएको छ त्यस्तो अरूलाई नपरोस् र अरूलाई नहोस् भनेर मैले यो माग गरेँ।
म थोरै यतापट्टि अन्य स्थानीयहरू हुनुहुन्छ। आमा, हजुरको नाम के हो?
मेरो नाम जलुदेवी भण्डारी।
के भनाइ छ हजुरको, जुन बच्चा चाहिँ अब अस्पतालमा जन्मिसकेभन्दा पछि बच्चाको चाहिँ केही समयमा निधन भयो, यो अस्पताल कर्मचारीहरूको चाहिँ कमजोरी हो भन्ने कुराहरू आएको छ,
सर, यो कुरा त मैले पनि आफै भोगेको छु। पोहोर साउनको 6 गते म सानो त्यो सुत्केरी व्यथा लागिसकेपछि आजभोलि बाढी पहिरो आउँछ, हाम्रो यहाँ अति आउँछ, त्यही भएर हामीले अटो गाडी पनि ल्याउन सकेनौँ। अनि दुईजना आइमाई लागेर पछाडि हतेर्दै ल्याउन लागे। म आधा घन्टा अगाडि यहाँ आइपुगेँ। आइपुग्दा बच्चा पिठिँदैछ, सुत्केरी पछाडि ल्याउँदैछन्। म चिल्लाँदा चिल्लाँदा मेरो यो होसै उड्यो।
किन चिल्लाउनु भयो?
ए डाक्टर साहब, डाक्टरनी साहब, मेरो सुत्केरी पुगिसक्यो, आउनुहोस् भन्दा केही गरे पनि आउनु भएन। अब लास्ट बच्चा यहाँ पुगिसकेपछि नि अनि एउटा यहाँ कान नसुन्ने यहाँ झाडु पोछा लाउने त्यो आई सुनेर यी कोही पनि आएन।
अस्पतालमा यहाँ 24 घन्टा डाक्टरहरू हुनुहुन्न?
हुन्छन् तर आएनन्। अनि तिनका ढोका ढकढकाउँदा पनि तिनी आएनन्। त्यसपछि मैले आएर बच्चा पऱ्यो यहाँ सुन्नु, यहीँनिर गेट छ, 24 कति 20 मिनट अगाडि बच्चा भुइँमा झरिसक्यो। ल्याउँदा यसरी ल्याउँदा ल्याउँदा बच्चा पर यहीँ त यो गेट हो, यहाँनिर यो मेरो बच्चा झडिसक्यो, तिनीहरू आएन।
बच्चा गेटमै जन्मिएको।
नआउँदाखेरि मेरा त बिहोसै भयो।
म एउटा रिपोर्टिङमा छु, एकछिनमा कल गर्छु।
म त फोन यो पनि हेरेन, कति बेला झऱ्यो भने पनि मैले हेरेन। मेरा त आगो भ्याएको छ। म त्यही बेला आन्दोलन, मेरो बच्चा सकुशल भयो र मेरी बुहारी पनि सकुशल हुँदाखेरि म छप्क्याउँ। मलाई त्यही बेला मलाई रिस थियो, अब के भनौँ भनेर मैले आफै
किन अस्पताल प्रशासनले यहाँ काम गर्ने कर्मचारीहरूलाई यो उपचार गर्न आउने सेवाग्राहीलाई चाहिँ राम्रोसँग सेवा दिनु भन्दैनन् यहाँ?
अब भन्दैन नि त होला त, तपाईँ त होला त टेट्दै नटेट्ने।
दिँदैन सर।
यो हिजो अस्तिको घटना के भएको?
अनि अर्को फेरि अझै ल्यायौँ, अर्को सुत्केरी ल्यायौँ, ल्याउँदाखेरि के भन्यो, घरै खुलिया छैन, किन ल्याउनु भयो, लिनुहोस् घर भनेर घर लियो।
मेरी बुहारी सर, मेरी बुहारी ल्याएको तिनखेरी ल्याए, तिनैखेरी अफिस गयो।
ढोली
हजुरको बुहारीलाई पनि सुत्केरी हुँदा
नातिने बुहारी
नातिने बुहारी
यहाँ ल्याउनु भएको थियो,
ल्यायौँ
यहाँ ल्याउने के भने सर, यो खुलेकै छैन, तँ लैजा भने तिन टाइम अफिस
के भने?
भन्यो, बच्चाको टाउको आइसकेको छ, मैले ल्याएर आएँ फेरि बच्चाको टाउको आइसक्यो, किन घर म
अरे। उसका अडमा त नि आधी ताँदे भने बच्चे टाउको आएको। मैले पछि यिनीहरूले ल्याए अरे मेरी बुहारी किने
भने यो अस्पताल
बस्नु
प्रचार अरे।
प्रशासनमा काम गर्ने कर्मचारीको त्यति धेरै चाहिँ रिस्पोन्स चाहिँ यो सेवाग्राहीलाई चाहिँ रिस्पोन्स दिँदैनन् यिनीहरूले।
त्यो छैन सर, हद्दैन।
नभए जस्तो धेक्यौँ हामीले त, धेक्यौँ त, त्यो धेकियो त। अब बच्चा भुइँमा झऱ्यो, ऊ त आमा पनि आजभोलि लाजको कुरा छैन, आइमाईको हाम्रो कच्चो शरीरको केही पनि भर हुँदैन, भइदिए भए कस्तो हुने, बच्चा केही भइदिए भए कस्तो हुने। मलाई त्यही बेला रिस थियो, पोहोर साउनको 6 गतेको कुरा हो यो, मलाई मेरा मुटुमा कस्तो जल्या थियो।
हिजो अस्ति जुन छ नि मन्जुको बच्चा चाहिँ, मन्जुको बच्चा कसरी बित्यो यहाँ?
मन्जुको बच्चा अब कति बिहान 11 बजे अस्पतालमा ल्याएर रहेछ। ल्याउँदाखेरि अब त्यहाँ उपचार यताउता गर्दाखेरि हामी अब एकुरै बिराम व्यथाले एकदमै चेपिरहेको रहेछ। अनि उनले के भनेको रहेछ, यसको घरै खुलिया छैन, अहिले कसरी हुन्छ बच्चा भनेको रहेछन्। यदि तपाईँ सक्नुहुन्न भने हामीलाई
बच्चा भेटमा आएको
मन्जुलाई व्यथा लागिसकेको थियो,
लागिसकेको 11 बजे उइरा उर यो नन्द हो,
व्यथा यसरी आउँथ्यो कि उइरा उइर व्यथा आउँथ्यो, म थिएँ यहाँ, उइरा उइर व्यथा आउँथ्यो। अनि व्यथा आउँदाखेरि 11 बजे मैले लिएर आएँ। 11 बजेपछि 12 बजे मैले चेक गर्नको लागि बोलाएँ। बोलाउँदाखेरि तिनले के भन्यो, एक घन्टामा केही हुन्छ, भर्खर त एक घर खुलिया छ, के
घरै खुलिया छैन,
कति घर खोल्नुपर्छ रे बच्चा जन्माउनलाई?
10 घर खुल्नुपर्छ भनेर भन्यो।
10 घर खुल्नुपर्छ अरे।
अनि मैले भने 10 घर खुल्दाखेरिमा त यिनी मरिजाने हुन्, यिनको त केही भरोसा छैन म भनेर भने।
बच्चाको त टाउको आइसकेको रहेछ नि त,
त्यो पछि 12 बजे चेक गर्दाखेरि म 4 बजे चेक गर्छु सिधा अब भनेर भन्यो।
त्यही निस्यासियाको हो त्यो बच्चा,
4 बजे चेक गर्छु भने ठिकै छ त भनेर हामी उ गऱ्यौँ। 4 बजेसम्म धेरै धेरै हुन लाग्यो। 3 बजे मैले भने हामीलाई टिकापुरको रिफर बनाइदिनु, हामी टिकापुर लिएर जान्छौँ भन्यौँ। तिनले भन्यो सब चिज नर्मल छ, म दिँदैन रिफर, आफै।
लिनु पर्दैन।
रिफर दिन्न भन्ने मान्छे कर्मचारीको नाम के हो?
त्यहीको नाम के हो दाजु?
महिला हुने
नाउँ थाहा छैन। तिनले रिफर दिएन। रिफर नदिँदाखेरि
बालकुमारी राजी,
हजुर,
मालकुमारी मालकुमारी हो कि
बालकुमारी राजी, मिना कुमारी यहीँ भन्छन्। अब
तिनले रिफर दिएन मलाई। रिफर नदिँदाखेरि मैले भने ठिकै छ त, तम्रो सल्लाहमा म बस्छु, अगर केही हुनु पऱ्यो पछि म तिराउने बच्चा भनेर भने। तिनले भने ठिकै छ भने 5 बजे फेरि धेरै धेरै हुन लाग्यो। 5 बजे 2 मिनटमा बाबु पनि निस्किहाल्यो। तिनले हेरेन त्यो बेडमै भइहालिन्।
बेटैमा भइहाले,
अस्पतालमा डाक्टरले चाहिँ कुनै उपचार नगरिकन बच्चा जन्मिहाल्यो,
त्यो बच्चा जन्मिने ठाउँमा
जन्मिहाल्यो।
बेडमा भयो। बेडमा हुँदाखेरि पनि के भन्यो, सीधा उताखेरि लिएर आओ भनेर।
होइन, फेरि सुत्ने ठाउँमा पो बच्चा जन्मिरहेछ त। त्यो बच्चा पाउने ठाउँ त हुन्छ नि त, त्यो ठाउँमा नलगेर बेडमै बच्चा भएको रहेछ।
अब ती
बेडमा भइहाल्यो।
यो कस्तो लापरवाही भयो त? बच्चा निक्लिसक्यो त बेडमा ल्याउनु परेन, बच्चा ल्याउने
त्यहाँबाट उठाएर ल्याऊ भन्न लाग्थेन। हामी बैकिन बैकिन कसरी उठाएर लिने अब त्यो बच्चा?
अब जस्तै बच्चा तल झरेको छ, हामी उठाएर कसरी ल्याउने हो?
कसरी लिने? आधा बच्चा आइसकेको छ भने
म उसको, म पवनको आमा हो। म
अनि बच्चाको मुखबाट ब्लड,
नै त्यस्तो केही भएको थिएन। दिशा भएछ, दिशा खाएको थियो गरे। अनि त्यो दिशा निकाल्दा निकाल्दा तिनीहरूले तिनको त हात खुट्टा काम लागिहाल्यो। तिनले भन्यो हामी उ गर्न सक्दैनौँ, एम्बुलेन्स बनाउनु भन्यो। एम्बुलेन्सका निम्ति नम्बर माग्दाखेरि तिनीहरूले नम्बर पनि दिएन, अनि नम्बरका लागि
एम्बुलेन्स, यो अस्पतालभित्र एम्बुलेन्स छ तर यो एम्बुलेन्स चाहिँ चल्दैन।
चल्दैन, डाक्टर छैन,
डराबेर छैन, डराबेर छैन, डराबेरको नम्बर अरू डराबेर छन् कि भनेर नम्बर माग्यो, नम्बर पनि दिएन, खुट्टै आफै ड्राइभर ल्याएर उ गर्यो।
अब तपाईँहरू स्थानीयको माग खासमा के हो? यो अस्पतालमा बस्ने अथवा काम गर्ने अस्पताल कर्मचारी चेन्ज हुनुपर्छ।
कर्मचारीलाई चेन्ज गरिदिने, यहाँ कर्मचारी राख्नु हुँदैन।
गरिदिने। अनि हाम्रो किन ड्युटीमा बसेका हुन्छन् राति, यहाँ नाइट ड्युटी हुन्छ यिनीहरूको। बच्चा हामी उतैबाट के हामी के चुपुक्क भएर आउँछौँ, बाहिर को मान्छे आयो भनेर यिनीहरूले चनाको
यसमा साधन पुरा हुनु पर्यो भन।
साधन पनि छैन यसमा।
हुनु परेन।
साधन भएपछि मेरो बाबु बाँची पनि जाने थियो, साधन छैन।
बच्चा भुइँमा झरिसकेपछि 25 मिनट भने कति मिनटपछि यहीँ बाहिर निक्ल्यो, गेट खोलेको मेरो बच्चा 25 मिनटसम्म यहाँको यहाँ गेटको गेटकै थियो। मलाई त्यो रिस त अझ पनि छ, थाहा छ।
यो अस्पताल त तपाईँहरू स्थानीयहरूकै लागि चाहिँ खोलेको अस्पताल होइन यो।
खोलेको अस्पताल यिनको मजाले
हाम्रो बाबुबाजेले बोकेर पनि ल्याएर आएको हस्पिटल हो यो। यो अन्त जाने हस्पिटल हो। मेरो बाउ चारजना अरू अनि यहाँ छन् बोक्नेवाला, यी यहाँ छन्, टाउकामा बोकेर यहाँ ल्याउन्।
टाउका पनि बोकेर यहाँ ल्याएका हौँ, केही सुविधा पाउली भनेर यहाँ टाउकामा बोकेर ल्याएका हौँ,
मेरो बाउ भनेपछि अहिले सबलाई सोध्नु, मेरो बाउ पनि यति हुन् कि अहिले सब मेरो बाउको गुणगान गाउँछन्।
यसरी ल्याएका हौँ केही सुविधा पाउँछौँ कि भनेर।
यो मेरो बाउले ल्याएको हस्पिटल अनि यहाँ फुपू अरू दुई चारजना अरूले ल्याएको हस्पिटल हो।
आज त यो मात्रै भयो, भोलि अर्को भएपछि छोरी होली बुहारी होली,
अहिले
अब तपाईँहरूको यो
त्यस्तै लापरवाही
उनको यो
सुन्नु न, तपाईँहरूको गाउँमा तपाईँहरूको ठाउँमा यो अस्पताल छ, यो अस्पताल स्थानीयलाई नै काम लाग्दैन भने अब यो अस्पतालको काम के?
भएपछि काम के? त्यही मैले भने हामीलाई काम के? टिकापुर जाउँली, भजनी जाउँली, त्यहाँभन्दा यहाँ ताला मारिदिने भनिदिएँ मैले। के चाहियो हामीलाई?
न यहाँ राम्रोसँग औषधि, सिटामोलले औषधि, सिटामोल औषधि पनि राम्रोसँग मिल्दैन।
यो लापरवाही छ भने चाहिएको के छ हामीलाई? हामीलाई माग केही चाहिएन।
यो सब उ गरेको छ भने चाहिँ हामीलाई यो हस्पिटल